नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। करिब 2 महिना अघि मधेस केन्द्रित 6 दलबीच एकीकरण भएर बनेको राष्ट्रिय जनता पार्टी नेपालमा नेता बीच असन्तुष्टि चुलिएको छ। दोस्रो चरणको निर्वाचन पार्टीको पछिल्लो गतिविधिलाई लिएर नेताहरूबीच असन्तुष्टि चुलिएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता हृदय त्रिपाठीले पार्टी एकीकरणपछि अध्यक्ष मण्डलका नेताहरूले ठोस निर्णय गर्न नसकेको बताउनुभयो। अध्यक्ष मण्डल गठन भएकै 2 महिना बढी भइसक्दा पनि दल दर्ता, संविधान संशोधन लगायतका विषयमा सरकारसँगको वार्तामा ठोस निर्णय लिन नसकेको उहाँको भनाइ छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा पनि पार्टीले निर्णयकारी भूमिका खेल्न नसकेको उहाँले आरोप लगाउनुभयो। अध्यक्ष मण्डलका नेताहरूको अकर्मण्यताका कारण निर्वाचन आयोगमा अहिलेसम्म दल दर्ता गर्न नसकेको उहाँको भनाइ छ। राजपाभित्रका नेताहरू 2 नम्बर प्रदेशमा मात्र चिन्तित रहेको भन्दै उहाँले स्थानीय तह दोस्रो चरणमा निर्वाचन भएका क्षेत्रहरूमा नेता कार्यकर्ताबाटै आलोचित हुनु परेको उल्लेख गर्नुभयो। यस्तै 5 नम्बर प्रदेशका राजपाका नेता कार्यकर्ताको भेला भोलि भैरहवामा हुने भएको छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनको समीक्षा, पार्टीको आगामी रणनीति, समसामयिक घटना लगायतका विषयमा भेला हुन लागेको नेता त्रिपाठीले जानकारी दिनुभयो। वैदेशिक रोजगार व्यवसायी संघ नयाँ कार्य समितिको अध्यक्षमा रोहन गुरुङ विजयी हुनुभएको छ। संघको 25औं साधारण सभाको बिहान सकिएको मतगणनाबाट निर्वाचनमा निवर्तमान अध्यक्ष समेत रहेका विमल ढकाललाई 93 मतको अन्तरले पराजित गर्दै गुरुङ विजयी हुनुभएको हो। गुरुङले 434 मत प्राप्त गर्नुभयो भने ढकालले 341 मत प्राप्त गर्नुभएको छ। कार्यसमितिको अन्य अधिकांश पदमा पनि गुरुङको प्यानल विजयी भएको छ। संघको प्रथम उपाध्यक्षमा गुरुङ प्यानलबाट रामप्रसाद भन्तानाले 496 मत प्राप्त गर्नुभयो भने प्रतिद्वन्दी प्रज्ञान न्यौपानेले 310 मत प्राप्त गर्नुभयो। महासचिवमा गुरुङ प्यानलबाट नरेश गेलालले 449 मत प्राप्त गर्दा ढकाल प्यानलका महासचिव पदका उम्मेद्वार सुजित श्रेष्ठले 378 मत प्राप्त गर्नुभयो। यस्तै सचिवमा गुरुङ प्यानलबाट ईश्वर गिरीले 400 मत प्राप्त गर्नुभयो। प्रतिद्वन्दी विनोद केसीले 369 मत ल्याउनुभयो। कोषाध्यक्षमा भने ढकाल प्यानलबाट राधिका कटवाल विजयी हुनुभएको छ। उहाँले 404 मत प्राप्त गर्दा गुरुङ प्यानलकी रमिला ताम्राकारले 337 मत प्राप्त गर्नुभयो। गुरुङले एमाले र माओवादी केन्द्र निकट व्यवसायीको संयुक्त प्यानलबाट र ढकालले कंग्रेस र मधेसी दल निकट व्यवसायीको प्यानलबाट अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको थियो। कर्णाली रोजगार कार्यक्रमको 20 लाख रुपियाँ लिएर उपभोक्ता समितिका अध्यक्ष फरार भएका छन्। हुम्लाको सर्केघाट गाउँपालिका 1 जैर निवासी 21 वर्षीय तिलक रावत रोजगार कार्यक्रमको रकम लिएर बेपत्ता भएका हुन्। सदरमुकाम स्थित राष्ट्रिय वाणिज्य बैंकबाट रकम झिकेर गाउँ पुगेपछि घरबाटै बेपत्ता भएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक कमल नेपालका अनुसार बैंकबाट रकम झिकेर घर गएका रावत उपभोक्तालाई रकम वितरण नगरी घरबाटै भागेका हुन्। रकम लिएर गाउँमा पुगेका रावत एक्कासी हराएपछि स्थानीयले खोजी गरी रकम असुल गर्न प्रहरीमा उजुरी गरेका छन्। स्थानीयको उजुरीका आधारमा जिल्लाका विभिन्न स्थानमा उनको खोजी थालिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
It's time.
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। AFC under 23 championship छनौटको उद्घाटन खेलमा नेपाली युवा टोलीले आज घरेलु टोली युएईसँग प्रतिस्पर्धा गर्दैछ। खेल युएईको अल इन स्थित ताहनोन बिन मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति 8:10 सुरु हुनेछ। समूह डीमा आयोजक युएई र नेपालसँगै उज्बेकिस्तान र लेबनान समेत छन्। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगिताको शीर्ष टोली च्याम्पियनसिपका लागि छनौट हुनेछ। 10 समूहमा दोस्रो स्थानमा रहने टोली मध्ये उत्कृष्ट 5ले च्याम्पियनसिपमा स्थान बनाउनेछन्। तुलनात्मक रूपमा कठिन समूहमा रहेको नेपालले च्याम्पियनसिपमा छनौट हुने लक्ष्य राखेको छ। नेपाली टोलीले आफ्नो दोस्रो खेलमा सोमबार डिफेन्डिङ च्याम्पियन उज्बेकिस्तान र बुधबार लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरको मौसम आज बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर सामान्य वर्षा हुन सक्ने महाशाखाले जानकारी दिएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम अधिकतम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।